विश्वकप 2026 को पहिलो चरणको खेलमा जर्मनी विरुद्ध आइभोरी कोस्टको खेल सकिन झण्डै अझै आधा घण्टाभन्दा बढी समय थियो, तर जर्मनीका समर्थकहरूले भने पर्याप्त देखिसकेका थिए। आइभोरी कोस्ट विरुद्ध 1-0ले पछाडि परेको आफ्नो टोली द एलिफेन्ट्सको रक्षापंक्ति तोड्न सङ्घर्ष गरिरहेको देखेपछि उनीहरूले डेनिज उन्डाभको नाम जप्न थाले। उनीहरूको नजरमा जर्मनीका सुपर सब मैदानमा ल्याउने समय भइसकेको थियो र प्रशिक्षक जुलियन नागेल्सम्यान पनि त्यसमा सहमत भए। विश्वकप समूह ई को रोमाञ्चक खेलको 60औं मिनेटमा नागेल्सम्यानले उन्डाभ, नादिम अमिरी र जेमी लेबिलिङलाई मैदानमा उतारे। 8 मिनेट पनि नबित्दै अमिरीले दायाँ विङबाट उत्कृष्ट क्रस गरेर उन्डाभले भली मार्फत शानदार गोल गरे। इन्जुरी समयमा उन्डाभले फेरि गोल गर्दै जर्मनीलाई स्पष्ट 3 अङ्कको अग्रता दिलाए। यसपटक उनले फेलिक्स नेम्चाबाट पेनाल्टी क्षेत्रभित्र आएको तीव्र पासलाई उत्कृष्ट पहिलो स्पर्शद्वारा नियन्त्रण गरेर आफ्नो परिचित क्लिनिकल शैलीमा गोल गरे। विश्वकपमा वैकल्पिक खेलाडीको रूपमा 2 खेल खेल्दा उनले 3 गोल गरिसकेका थिए। त्यसैले अन्तिम सिट्टी बजिसकेपछि पनि रंगशालाभरि उनको नाम गुन्जिरहेकै थियो। उन्डाभ स्वयं पनि हाँसो रोक्न सकेनन्, किनकि यो सबै कुरा उनलाई अविश्वसनीय लागिरहेको थियो। 29 वर्षको उमेरमा बाल्यकालमा वेडन ब्रेमेरले सानो कद भएको भन्दै छाडिदिएको एक कसिलो र बलियो स्ट्राइकरलाई लोथार म्याथाउसले गर्ड मुलरसँग तुलना गरिरहेका थिए। यसको उत्तर उन्डाभसँग पनि थिएन। साँच्चै भन्ने हो भने मलाई थाहा छैन, उन्डाभले स्वीकारे। म केवल सही समयमा सही ठाउँमा हुने गर्दछु। तर उनको यात्रा सधैँ त्यति सहज भने थिएन। ब्रेमेलले सानो कदको कारण छाडेपछि उन्डाभले किशोरावस्थामा केही समय कारखानामा समेत काम गरेका थिए। जर्मनीको तेस्रो र चौथो श्रेणीका विभिन्न क्लबहरूमा भौतारिएपछि मात्र उनले बेल्जियममा व्यावसायिक फुटबलमा आफ्नो स्थान बनाउन थाले। त्यसैले सन् 2022मा ब्राइटनमा उनको स्थानान्तरण धेरैको लागि धेरै छिटो धेरै माथि पुगे जस्तो देखियो। त्यतिबेला उनले बेल्जियमको जुपिलर प्रो लिगमा 39 खेलमा 26 गोल गर्दै उत्कृष्ट सिजन बिताएका थिए। त्यहाँ ड्यानी वेलबेक, लिएन्ड्रो ट्रोसार्ड र इभान फर्गुसन जस्ता खेलाडीहरू पनि थिए। तर समस्या के थियो भने ड्रेसिङ रुममा अत्यन्तै लोकप्रिय पात्र भए पनि प्रशिक्षण मैदानको प्रदर्शनलाई प्रिमियर लिगमा दोहोर्याउन असफल भइरहेका थिए। 19 मार्च 2023मा एएफए कपको क्वार्टर फाइनलमा ग्रिम्सबी टाउन विरुद्ध गोल गरे पनि त्यो ब्राइटनको लागि उनले गरेको तेस्रो गोल मात्र थियो। धेरैलाई संयोग लागेन कि ती तिनैवटा गोल तल्लो डिभिजनका टोली विरुद्ध आएका थिए। उन्डाभ आफ्नो वास्तविक स्तरभन्दा 1-2 तहमाथि खेलिरहेका खेलाडी जस्तै देखिन्थे। 4 फेब्रुअरी 2023मा बोर्नमाउथ विरुद्ध पहिलो पटक सुरुवाती टोलीमा पर्दा उनले 25 मिनेटभित्र 3वटा उत्कृष्ट अवसर खेर फालेका थिए। ग्रिम्सबी विरुद्धको 5-0 को जितपछि उनले भने, मलाई उनीमाथि धेरै विश्वास छ, उनीसँग ठूलो क्षमता छ र म उनीबाट अझै धेरै चाहन्छु। अन्ततः डे जेब्रीको विश्वास सफल भयो। सिजनका अन्तिम 8 खेलमा उन्डाभले 5 गोल गरे, जसमा एमिरेट्स स्टेडियममा आर्सेनल विरुद्धको 3-0 को जितमा गरेको गोल पनि समावेश थियो। बाहिरबाट हेर्दा उनको करियरले नयाँ मोड लिएको देखिन्थ्यो र उन्डाभ स्वयंलाई पनि त्यस्तै लागेको थियो। मैले फुटबलमा के महत्त्वपूर्ण हुन्छ भन्ने बुझेँ, उनले पछि भने, र उन्डाभ स्वयंलाई पनि त्यस्तै लागेको थियो। टोलीको लागि काम गर्नुपर्छ, कहिलेकाहीँ अनावश्यक लाग्ने दौड पनि गर्नुपर्छ। त्यो बुझ्न मलाई 3-4 महिना लाग्यो। त्यसपछि म अचानक धेरै प्रभावकारी र टोलीको लागि मूल्यवान बने। यही कारण अर्को सिजनको लागि उनलाई स्टुटगार्टमा ऋणमा पठाइँदा धेरैलाई आश्चर्य लागेको थियो। तर जाओ पेड्रोको आगमनपछि उनको खेल समय प्रभावित हुने निश्चित थियो। त्यसैले डे जेब्रीले केही पछुतो मान्दै उनलाई जान अनुमति दिए। इटालियन प्रशिक्षकले स्वीकार गरेका थिए, गत वर्ष डेनिजले हाम्रो लक्ष्य हासिल गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए, तर उनी नियमित खेल्ने अवसरका हकदार थिए। उन्डाभले त्यस अवसरलाई पूर्ण रूपमा उपयोग गरे।
त्यति बेला गुइरासीसँग मिलेर उनले आक्रमण पंक्तिमा उत्कृष्ट साझेदारी बनाए। उनले 18 गोल गरेर 9 असिस्ट दिए। स्टुटगार्टले बुन्डेसलिगामा आएर लेभरकुसेनपछि दोस्रो स्थान हासिल गर्दै 14 वर्षपछि पहिलो पटक च्याम्पियन्स लिगमा स्थान बनायो। सन् 2007मा उपाधि जितेपछि त्यो क्लबको सबैभन्दा उत्कृष्ट लिग प्रदर्शन थियो। फलस्वरूप डे जेर्बीका उत्तराधिकारी फाबियन हुन्जेररले उनलाई ब्राइटन फर्काउन प्रयास गरे पनि उन्डाभ फर्कन इच्छुक थिएनन्। अगस्त 2024मा उनले स्थायी रूपमा स्टुटगार्टसँग सम्झौता गरे। 3 करोड 70 लाख डलरको स्थानान्तरण शुल्क स्टुटगार्टको क्लब इतिहासकै सबैभन्दा ठूलो थियो, तर खेल निर्देशक फाबियनलाई त्यो रकम सही लगानी हुनेमा पूर्ण विश्वास थियो र उनी सही साबित भए। स्टुटगार्टका स्थायी सदस्य बनेपछि केही साना चोटले उनलाई प्रभावित गरे। सन् 2025-26 सिजनमा उत्कृष्ट प्रदर्शन गरेपछि उनी यस वर्ष मार्चमा पुनः जर्मनी टोलीमा फर्किए। विश्वकप छनौट अभियानभर टोली बाहिर रहे पनि क्लब स्तरको उत्कृष्ट प्रदर्शनले उनलाई फर्कायो। उन्डाभले 2025-26 सिजनमा सबै प्रतियोगितामा 25 गोल र 14 असिस्ट दिए। बायर्न म्युनिखका हेरी केन, माइकल ओलिसे र लुइस डियाज बाहेक अन्य कुनै खेलाडीले उनीभन्दा बढी प्रत्यक्ष गोल योगदान दिन सकेनन्। उनको योगदानमा स्टुटगार्ट बुन्डेसलिगामा चौथो स्थानमा रहँदै पुनः च्याम्पियन्स लिगमा पुग्यो र लगातार दोस्रो पटक डिएफबी पोकाल फाइनलमा प्रवेश गर्यो। अन्तर्राष्ट्रिय फुटबलमा अवसर पाएपछि प्रभाव देखाउन उनलाई धेरै समय लागेन। घाना विरुद्धको मैत्रीपूर्ण खेलमा उनले 88औं मिनेटमा विजयी गोल गरे। त्यसपछि फिनल्यान्ड विरुद्धको विश्वकप तयारी खेलमा थप 2 गोल गरे। त्यसपछि धेरैले विश्वकपमा कुरासाओ विरुद्धको पहिलो खेलमा उनलाई सुरुवाती टोलीमा राख्न माग गरे, तर नोगेल्सम्यानले त्यो माग अस्वीकार गरे। उनको विश्वास थियो कि विपक्षी खेलाडी थाकिसकेपछि मैदानमा आउने उन्डाभ अझ प्रभावकारी हुनेछन्। घाना विरुद्धको खेल अघि र पछि उनले यही तर्क गरेका थिए। यद्यपि प्रयोग गरिएको भाषाको कारण पछि उनले उन्डाभसँग माफी माग्नु परेको थियो। तर अहिले जर्मनीका सबैभन्दा फर्ममा रहेका फरवार्डलाई बेन्चमा राखिरहन झन कठिन हुँदै गएको छ। 2026को विश्वकपमा उनले केवल 3 गोल मात्र गरेका छैनन्। 11औं अन्तर्राष्ट्रिय खेलमा उनको कुल गोल संख्या 9 पुगेको छ। त्यसमाथि केवल 56 मिनेट खेल्दा उनले 2 असिस्ट पनि दिइसकेका छन्। यसले उनलाई जर्मनी टोलीका सबैभन्दा सहज फिनिसर मात्र होइन, सृजनात्मक खेलाडीले भरिएको आक्रमण पंक्तिलाई आवश्यक फोकल पोइन्टको रूपमा चित्रित पनि गर्न थालिएको छ। त्यसैले इक्वेडर विरुद्धको खेल अघि नागेल्सम्यान ठूलो निर्णयको सामना गरिरहेका छन्। के उनी काउ हाइट्स वा अर्को कुनै स्टार खेलाडीको स्थानमा बहुउपयोगी उन्डाभलाई सुरुवाती टोलीमा राख्नेछन् वा फेरि सुपर सबकै भूमिकामा प्रयोग गर्नेछन्? जर्मनी प्रशिक्षकले भने, हामी दुवै विकल्पबारे छलफल गर्नेछौँ। उनको लय किन रोक्ने? उनी दुई पटक बेन्चबाट आएर दुवै पटक गोल गरे। तर तपाई यो पनि भन्न सक्नुहुन्छ, यति राम्रो प्रदर्शन गरेपछि उनी सुरुवातबाट पनि खेल्न सक्छन्। अन्ततः यो नागेल्सम्यानको लागि नराम्रो समस्या होइन र उन्डाभको लागि त यो अझै पनि अविश्वसनीय अनुभव हो। केवल 3 वर्ष अघि उनी ब्राइटनका लागि प्रिमियर लिगमा गोल गर्न सङ्घर्ष गरिरहेका थिए। आज उनी विश्वकपमा जर्मनीको लागि लगातार गोल गरिरहेका छन्। म यसको आनन्द लिइरहेको छु। सबैको मन जित्ने स्वभावका तथा आश्चर्यजनक रूपमा गोल्डेन बुटका दाबेदार बनेका उन्डाभले भने, म यो सबै क्षणलाई आत्मसात गरिरहेको छु र यस्तो यात्रा जसमा उनी गर्व गर्न पाउने पूर्ण अधिकार राख्छन्। उन्डाभले डिडब्लुसँग भनेका थिए, मलाई लाग्छ मैले धेरै अवरोधहरू पार गर्नु पर्यो, त्यसैले नै म आज मानिस बनेको हुँ। र सन् 2026 विश्वकपमा प्रत्येक जर्मन समर्थकको ओठमा झुन्डिएको नाम उनको थियो।